जय श्री हरि। ओम नमो भगवते वासुदेवाय। अपरा एकादशी व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ? जुन व्रत उपासना गर्नाले हामीलाई अनन्त फल प्राप्ति हुने गर्दछन्, पितृहरू उद्धार हुने गर्दछन् र हाम्रा जीवनका दुःख कष्ट आपत्ति विपत्ति हरण गरेर भगवानले अनन्त फल प्रदान गर्नुहुने यो व्रतका दिनमा भगवानको कुन स्वरूपको हामीले स्मरण गरेर आराधना गर्नुपर्दछ, के कस्ता नियमहरू लिन सकिन्छ, कसैले सुरुवात गर्न चाहनुहुन्छ भने सुरुवात गर्न हुन्छ कि हुँदैन आदि धेरै प्रश्नहरूको उत्तरका साथमा यसो धेरै भक्त सज्जनहरूले हामीहरूका लागि भनेर सेवादान पठाउनु भएको छ। वैशाख महात्म्य श्रवण गरेर वैशाखको फल प्राप्त होस् भनेर उहाँहरूले सेवादान पठाउनु भएको छ। उहाँहरूलाई पनि अन्तिममा म जोड्ने नै छु। सम्पूर्ण तिथि मिति र पारण समय समेतको जानकारी लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरेर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई यो अपरा एकादशीले अनन्त र अपार फल प्रदान गरोस् भन्ने परमात्मासँग प्रार्थना गर्दै शुभकामना व्यक्त गर्दै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल वैशाखको 30 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 मे 13 तारिकको दिनमा शुद्ध ज्येष्ठ भनिन्छ। यो वैशाख महिना भए तापनि तिथिले जेठ लागिसकेको छ। जेठ महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी अपरा एकादशी भन्ने गर्दछौँ। यो पावन एकादशी व्रत उपासना हामी यसै दिनका दिनमा गर्न गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 10 घडी 2 पला एकादशी तिथि प्राप्त हुनुभएको छ। अर्थात् बिहान 9:19 सम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि हामीलाई द्वादशी तिथि प्राप्त हुन जानेछ र जसले प्रदोष व्रत गर्नुहुन्छ उहाँहरूले वैशाखको 31 गते मे 14 तारिकको दिनमा प्रदोष व्रत उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। अमेरिका, क्यानाडा लगायतका देशमा बसिराख्नुभएका भक्त महानुभावहरूले भने जेठको 29 गते मङ्गलबार अर्थात् मे 12 तारिकको दिनमा एकादशीको व्रत उपासना गरेर अगाडि बढ्नु हजुरहरूका लागि तिथि सङ्गत हुन जानेछ। हजुरहरूले यसरी अगाडि बढ्न सक्नुहुनेछ। अब अपरा एकादशी व्रत, अपरा भनेको अपार भन्ने अर्थ पनि हुन आउँछ हैन? अर्थात् जसले पारलौकिक ज्ञान प्रदान गर्दछ, अर्थात् जसले ईश्वर प्राप्तिको ज्ञानलाई प्रदान गर्दछ, मार्ग प्रदान गर्दछ भन्ने अर्थ पनि हुन्छ। तर यहाँ महात्म्यमा के भनिएको छ भने अपरा नाम राजेन्द्र अपार फलदायिनी भनेर बताइएको छ। र यस सँगसँगै लोके प्रसिद्धताम याति अपराम यस्तु सेवते, अर्थात् लोकमा मान प्रतिष्ठा सम्मान इज्जत धन प्रतिष्ठा समस्त कुराको प्रदान गर्न समर्थ एकादशी पनि यही एकादशी भएको कारणले गर्दा हामीले यस दिनका दिनमा व्रत उपासनापूर्वक भगवानको सेवा पूजा आराधना गऱ्यौँ भने प्राप्त नहुने कुरा केही पनि छैन। व्रजध्वज र महिध्वज नाम गरेका दुई भाइको प्रसङ्गद्वारा यो पितृ उद्धार गर्न पनि समर्थ एकादशी हो भनेर भनिएको छ। यस दिनका दिनमा व्रत उपासनापूर्वक पितृमुक्तिको कामना गरियो भने पनि नि हामीलाई त्यो प्राप्ति हुन्छ र ठुला ठुला ब्रह्महत्याजन्य पापहरूबाट पनि उन्मुक्ति प्राप्ति हुन्छ भनेको छ। त्यसको छुट्टै महात्म्य कथा हामी तपाईँहरूलाई सुनाउनेछौँ। अब कसरी अगाडि बढ्ने त भन्दाखेरि अबको केही दिनमै अधिक मास, मलमास वा पुरुषोत्तम मास सुरुवात हुन गइराखेको छ। त्यसै कारणले गर्दा यो विशेष दिनमा हामीलाई लगभग यो महिनाको अन्तिममा पनि प्राप्त भएको छ। अब निर्जला एकादशी अलिकति पछाडि गएर मात्रै हामीलाई प्राप्त हुनेछन्। अब त्यसै कारणले गर्दा अब के कसरी अगाडि बढ्ने, सुरुवात गर्न चाहनेले गर्ने कि नगर्ने भन्ने प्रसङ्गलाई म जोड्छु। अब भोलि एकादशी भने आजकै दिनबाट हजुरहरूले विशेष शुद्धता राख्नुपर्ने हुन्छ हैन। भगवानले दिनुभएको यो सरलतम उपाय र असाध्यै असाध्यै गर्न सकिने दिन भनेको एकादशी हो। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी हैन। अरू कुनै तीर्थमा पुग्न नसक्ने काशी पुग्नु र व्रत अरू कहीँ नगर्न सके पनि एकादशीको गर्नु र 15 दिनमा एक दिन प्राप्त हुन्छ। त्यस कारणले गर्दा पनि सजिलो पनि छ। हजुरहरूले घरमा शुद्धि राख्ने बेलुकाबाटै र बेलुकाबाटै चामलको त्याग गरेको राम्रो सक्ने व्यक्तिहरूले, नत्र पनि बुढाबुढी केटाकेटी अशक्त रोगीहरूका लागि शास्त्रले छुट दिएको छ। बेलुकामा रोटीसोटी खाएर भगवानको नाम लिएर हामी सुत्ने। तत्पश्चात एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्ने, गर्मीको बेला छ, नुहाउन पनि सजिलो छ, नजिकको ताल तलाई आदि कहीँ पनि पुग्न सकिन्छ भने पुगेर यस दिनका दिनमा भगवत स्मरण गर्दै हजुरहरूले यस दिन स्नान गर्ने, स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर हजुरहरूले यस दिनका दिनमा आफ्नो मन्दिरमा, पूजा मन्दिरमा कहीँ पनि फोटा मूर्ति शालिग्राम अगाडि दियो गणेश कलशको पूजा गरेर हजुरहरूले भगवानको त्रिविक्रम नामले पुकार गर्दै पूजा गर्नु भनेर आदेश गरेको छ। अपराम समुपस्यैव पूजयित्वा त्रिविक्रमम भनेर आदेश गरेको छ। यस दिनका दिनमा भगवान त्रिविक्रमको हामीले स्मरण गर्नुपर्दछ तथा विराट रूप लिनुभएको वामन अवतार भगवानले जो विराट रूप धारण गर्नुभयो यिनैलाई त्रिविक्रम पनि भन्ने गरिन्छ। सामान्यतया भगवान नारायणलाई नै त्रिविक्रम भनेर बुझ्नुपर्दछ। नारायण भगवानको विराट रूपलाई हामीले त्रिविक्रम स्वरूपको रूपमा स्मरण गर्दै फोटा मूर्ति शालिग्राममा भगवानलाई अभिषेक गर्ने, तुलसी पत्रहरू अर्पण गर्ने, सकभर तुलसी गर्नु। अब यो बेलामा सुकेका पनि हुन सक्छन्, तुलसी नपाए तुलसी भएको माटो पनि छेउमै भगवानको राखिदिनाले प्रसन्न हुनुहुन्छ भनेको छ। त्यतिसम्म तुलसीको महिमा छ। तुलसीका डाँख्ला जे छन् भगवानलाई यस दिनका दिनमा मिठाई प्रसादहरू बनाएर भोग लगाउने, गर्मीको बेला छ भगवानलाई चिसो पानी, छासहरू, दहीहरू भोग लगाउने, तत्पश्चात आफूले पनि प्रसादको रूपमा ग्रहण गर्ने, अरूलाई बाँड्ने कर्म गर्न सकिन्छ। सुरुवात गर्न चाहनेहरूले हैन कुनै पनि अस्त्र आदि छैनन्, त्यसै कारणले गर्दा म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्तिले आजको दिनबाट आउने सबै एकादशीको व्रत उपासना गरेर अगाडि बढ्नेछु भनेर अगाडि बढ्न सकियो। कुनै पनि प्रकारको सफलता प्राप्ति गर्न चाहन्छौँ हैन, कुनै पनि कुरामा व्यापारमा वृद्धिदेखि लिएर आफ्नो ज्ञान बुद्धि विवेक केही कुरामा पनि अनन्त वृद्धि गर्न चाहन्छौँ, परमात्माको आशीर्वाद चाहन्छौँ भने यस दिनका दिनमा व्रत उपासना गरेर हामीले गऱ्यौँ भने अगाडि बढ्छौँ। सन्तान वृद्धिदेखि लिएर जीवनका कुनै पनि खुड्किलामा पितृदोषको अनुभूति भएको छ, पितृमुक्तिको चाहिँ हामीलाई आवश्यकता महसुस भएको छ भने यस दिनका दिनमा उपासना गरेर हामीले परमात्मासँग पितृमुक्तिको कामना पनि गर्न सक्छौँ, जसले गर्दा हाम्रो जीवनमा पितृहरूको आशीर्वाद सँगसँगै पितृदोष छ भने त्यो निवारण भएर जानेछ। यसरी भगवानको यस दिनका दिनमा पूजा गरेर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्ने, भगवान नारायणको 4 पटक परिक्रमा गर्ने, ओम श्री त्रिविक्रमाय नमः, ओम नमो भगवते वासुदेवाय, यो मन्त्रहरूको हामीले यथाशक्य जप गर्नुपर्दछ। र यस दिनका दिनमा हजुरहरूले भगवानको चाहिँ हैन महात्म्य सुन्ने, महात्म्य छ भने आफै पनि पाठ गर्नु राम्रो हुन्छ, हामीले राखिदिएका हुन्छौँ त्यसलाई सुन्ने र दिउँसोमा नसुत्ने। व्रतालुले सबभन्दा ख्याल गर्नुपर्ने दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने, शारीरिक सम्पर्क नराख्ने र त्यसै गरी आएर अधिक नबोल्ने, तेल खान हुँदैन, यो कुरालाई ख्याल गर्नु र अधिक धेरै श्रृङ्गार नारीहरूले गर्नु हुँदैन, पुरुषहरूले त श्रृङ्गारै नगर्नु पनि भनेको छ। र जति सक्दो हामी यस दिनका दिनमा जप, ध्यान, मन, पाठ पारायण, विष्णु सहस्रनाम सुन्ने, भगवानका स्तोत्रहरू सुन्ने, भजन गर्ने, कीर्तन गर्ने र विदेश आदिमा हुनुहुन्छ भने केही न केही नुहाइधुवाइ गरेर यस दिनका दिनमा एकादशीको दिन हो भनेर माछा मासु छोडेर बिहानको समय यति एउटा धूप मात्रै बाल्न सकियो, परमात्मासँग एउटा फुल चढाएर प्रार्थना गर्न सकियो भने पनि हैन, केवल धन कमाउनु मात्र जीवन होइन, यो मानव जीवन सफल हुन्छ। परमात्माले हामीलाई बाटो लगाइदिनुहुन्छ, हाम्रा दुःख दरिद्रताहरू परमात्माले हरण गरिदिनुहुन्छ। त्यस कारण देशकाल परिस्थिति अनुसार हामी अरू केही नसके पनि लसुन प्याज माछा मासु जस्ता चिजहरूबाट पर रहने प्रयत्न गर्ने, अरू केही नसके पनि एकादशीमा चामल मात्रै छोड्नुको पनि महिमा छ। बुढाबुढी केटाकेटी अशक्त रोगीहरूले चामल मात्रै छोडेर अन्य चिज खाने, आटो खाने, रोटीहरू खाने गरेर भए पनि एकादशीको मर्यादा राख्नाले जीवलाई चाहिँ नरकको भागी हुनु पर्दैन, यमदण्डको भागी हुनु पर्दैन। यो जन्म न मर्ने मर्न पर्ने चक्रबाट परमात्माले छुटाउनु हुनेछ, मुक्तिको अधिकारी बनाउनु हुनेछ। त्यस कारणले गर्दा आज हामीलाई एकादशी जस्ता दिनहरू सामान्य लाग्न सक्छन्, किनकि हाम्रो मानव जीवनको स्वभाव हो, जुन कुरा सरल रूपमा प्राप्ति हुन्छ त्यसको हामीले महत्त्व बुझ्दैनौँ। तर जब हामी यमराजको कठघरामा गएर उभिनेछौँ, आफ्नो पापको र पुण्यको लेखजोखा बताउनेछौँ, त्यति बेला हामीले यो अपार फल दिनेवाला अपरा एकादशी जस्ता एकादशी व्रतको हामीले कुनै मर्यादा नराखेको कारणले गर्दा हामीले हजारौँ लिटर आँसु बगाउँदा पनि त्यो प्रायश्चित हुन सक्ने छैन, त्यो अवसर हामीले पुनः प्राप्ति गर्न सक्ने छैनौँ। यो हामीले यत्रो 84 लाख योनि घुमेर एकपटक मानव जीवन पायौँ, त्यो मानव जीवनमा पनि भोग विलासमै रमाएर यस्ता महानतम दिनहरूको कुनै पनि वास्ता नगरिकन औँसी पूर्णे एकादशी द्वादशी भुले भन्दै हामीले भन्छौँ, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो भन्दै भजन गर्छौँ। तर हामीले आज सबै भुलेका छौँ। एकादशीका दिनमा पनि हामीले बाख्रो काटेर मासु खान्छौँ, हैन, अनेक किसिमका काम गर्छौँ, हामीलाई केही थाहा छैन, हामी अन्धा भएका छौँ। त्यस कारण यो मानव जीवन जति बेला हामी यो मानव जीवनको लेखाजोखा लिएर ईश्वरका अगाडि, यमराजका अगाडि हामी उभिनेछौँ, त्यति बेला हामीलाई केवल पछुतो हुनेछ भनेर हाम्रा शास्त्रले भनेका छन्, सिद्धजनहरूले भनेका छन्। त्यस कारणले गर्दा यो दिनको हामी जति सको, भोलि समय छैन। दुर्लभ हो मानुषो जन्म देहिनाम क्षणभङ्गुर। मानव जीवन एकदम दुर्लभ छ, पानीको फोका जस्तो कतिखेर फुट्छ थाहा छैन। बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै भनिन्छ। त्यस कारणले यो अमूल्य मानव जीवनको महत्त्व बुझेर मैले तपाईँहरूलाई भन्न खोजेको, यति भए पनि मर्यादा एकादशीको राखेर स्मरण गर्नुहोस्। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनातरे, जसको स्मरण मात्र पनि यो जन्म मृत्युको चक्र छुटेर हामीलाई ईश्वर प्राप्ति हुन्छ। त्यस्ता अकारण दयालु परमात्माको हामीले यस्ता एकादशीका दिनहरूमा अवश्यमेव स्मरण गर्नुपर्छ भन्ने कुराको मैले जोड दिन खोजेको, बार बार कुरो दोहोऱ्यायो नभन्नुहोला। यसरी हजुरहरूले यस दिनका दिनमा जति सकिन्छ ईश्वरसँग जोडिनुहोस् र बेलुकामा पनि भगवानको धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नुहोस्। केरा फलफुल दुध फापरको पिठो हामीले खानुहुन्छ फलाहारको रूपमा। अरू केही नसके पनि साँझमा हजुरले मकैको आटो रोगीहरूले, केटाकेटीले, अशक्तहरूले ग्रहण गर्न सक्नुहुन्छ। यसरी गर्नु र जति बेर बस्न सकिन्छ जागरण गर्नु, भगवानका भजन कीर्तन सत्सङ्ग दीपावली दीप बाल्ने, मठ मन्दिरमा अर्घ दिने, दर्शन गर्ने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र गरिसके पछाडि अर्को दिन बिहान चाँडै गरेर उठेर नुहाइधुवाइ गरेर घरको नित्य पूजा आराधना गरिसके पछाडि आज मात्रै व्रत बसेकाहरूले एउटा सिद्धदान गरिदिन सक्नुहुन्छ। र नित्य गर्नेहरूले एकैचोटि गर्छु भनेकाहरूले हैन, अलि पछाडिका दिनमा गर्नेछु व्रत भनेर गर्नु हैन। गुरु ब्राह्मणहरू पाइन्छन् भने उहाँहरूलाई भोजन गर्नका लागि आमन्त्रण गर्नु दिनु, नत्र भने भगवानको पूजा अभिषेक गरिसकेपछि भगवानलाई अभिषेक गराएको जल वा गाईको घिउ वा भगवानलाई चढाएको प्रसाद हामीले ग्रहण गर्न सक्नेछौँ। बिहान 6:09 बाट 9:53 सम्मको समयमा हजुरहरूले चाहिँ द्वादशी पारण गर्न सक्नुहुनेछ। परमात्मा जानी नजानी यो अपार फल दिनेवाला अपरा एकादशीको सेवा पूजा गरे परमात्मा हजुरमा प्रेम बढेर जाओस्, हजुरमा भक्ति बढेर जाओस्, यो मानव जीवन सफल होस्, मलाई हजुरलाई प्राप्ति गर्ने, हजुरको कथालाई जान्ने ज्ञान प्राप्त होस्। त्यो अपार विद्या जसले परमात्माको प्राप्ति गराउँछ त्यो अपरा विद्याको मलाई चाहिँ ज्ञान होस् परमात्मा भनेर हामीले यस दिनका दिनमा हैन पराविद्या अपराविद्याको अपेक्षा भगवानसँग गर्नुपर्दछ। यसरी हामीले गरिसके पछाडि परमात्मालाई ढोग गरेर उपासना गरिसके पछाडि हामीले शुद्ध भोजन पूर्वमुख गरेर नबोलिकन गरिसके पछाडि हाम्रो यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। यसै गरी म अन्तिममा हजुरहरूलाई जोडिहाल्छु। धेरै दानवीर दाताहरूले हाम्रा लागि सेवादान पठाउनु भएको थियो। आदरणीय हुनुहुन्छ स्वर्णिम जीसीजी हुनुहुन्छ, उहाँले पनि सेवादान पठाउनु भएको थियो। वैशाख मासको फल प्राप्ति होस्, भगवान नारायणको कृपा प्राप्ति होस् भनेर पठाउनु भएको थियो। आदरणीय स्वर्णिम जीसीजीलाई भगवान श्रीमन नारायणको दशै दिशामा रक्षा गर्नुहोस् र हजुरको सुख समृद्धि र अपार भक्तिमा प्रेममा वृद्धि गरिदिनुहोस् भन्ने परमात्मासँग प्रार्थना गर्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हुनुहुन्छ विजय मगरज्यू, उहाँले पनि हाम्रा लागि सेवादान पठाउनु भएको थियो। भगवान नारायणको छत्र छाया रहोस्, परमात्माले हजुरको सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामना गर्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै गणेश केसी खत्रीजी हुनुहुन्छ, उहाँले पनि हाम्रा लागि सेवादान पठाउनु भएको थियो। यी सेवा मार्फत उहाँलाई पनि भगवान श्रीमन नारायणको अनन्त कृपा होस् र उहाँ हजुरलाई वैशाख मासको फल प्राप्त होस्। परमात्माले हजुरका र हजुरका परिवारमा सर्वत्र कृपा वर्षा गर्नुहोस् भन्ने कामना गर्दै परमात्मासँग प्रार्थना गर्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हुनुहुन्छ रमिला श्रेष्ठजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि नारायणको कृपा रहोस् भन्ने कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हुनुहुन्छ त्रिलोचन नेपालजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो वैशाख मास फल प्राप्तिको लागि। उहाँलाई पनि भगवानको नारायणको कृपा होस् भन्ने कामना गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी हुनुहुन्छ सिद्धि दर्लामीजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि भगवान नारायणको छत्र छाया रहोस् भन्ने कामना गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नारायणले रक्षा गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु। कतिपय भक्त सज्जनहरूको हामीले नाम पत्ता लगाउन सकेका छैनौँ। छुटेका जनहरूले आफ्नो नाम कमेन्ट बक्समा वा वाट्सएप मार्फत हामीहरूलाई जानकारी गराउनुहोला भन्ने हजुरहरूसँग प्रार्थना गर्दै हजुरहरूले केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै यो अपार फल प्रदान गर्नेवाला यो एकादशीले तपाईलाई अपार फल प्रदान गर्नुहोस्। तपाईँका जीवनका अपूर्णताहरू परमात्माले हटाएर तपाईँको जीवनमा पूर्णता, सफलता जस्ता कुराहरू प्रदान गरिदिनुहोस् भन्ने कामना गर्दै हाम्रा सम्पूर्ण नवीनतम तथा पुराना दर्शक महानुभावहरूलाई भिडियोलाई अन्तिम समयसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यस सत्रबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।